अब हामी सन्त गुरुजन स्वागत सत्कार समितिका संयोजक श्री प्रहलाद राज गुरुजीको नेतृत्वमा सम्पूर्ण सन्त गुरुजनहरूलाई चन्दन बन्दली स्वागत गरिदिनु हुनुको निमित्त अनुरोध गर्दछु। एउटा सुन्दर गुरु वन्दना सहित गुरु पूजनको कार्यलाई अगाडि बढाउँदै गर्दा गुरु वन्दनाले सबै सन्तजनहरूलाई स्वागत गरौँ।
जय होस्। आउन सुन्दर साथी, गुरु वन्दना हामी गाउनेछौँ, अत्यन्तै मिठो गुरु वन्दना। र सुन्दर साथी, सबै सुन्दर साथीहरूलाई चाहिँ यो भित्र पण्डालमा आइदिनु हुन विनम्र अनुरोध गर्छु। हाम्रो महाराजजीहरूको आगमन भएको छ, सबै हेर्नुहोस् व्यासमण्डपमा हजुरको आगमन अलि भएको छैन। स्वयंसेवकहरूले भित्र यसो खटाएर भए पनि भित्र ल्याइदिनु होला है। आज शनिबारको दिन छ, भिड एकदमै ज्यादा हुन्छ। आउनुहोस्, हामी गुरु वन्दना गाउनेछौँ प्रेमले भावले। शरण में आए हे हम तुम्हारे, शरण में आए हे हम तुम्हारे, दया करो हे दयालु श्री राम, संभालो बिगड़ी दशा हमारी, संभालो बिगड़ी दशा हमारी, दया करो हे दयालु श्री राम, शरण में आए हे हम
तुम्हारे,
शरण में आए हे हम तुम्हारे, दया करो हे दयालु श्री राम, दया
करो हे दयालु श्री राम।
न हम में बल है न हम में शक्ति, न हम में बल है
न हम में शक्ति,
ओ हो, न हम में बल है न हम है शक्ति, न हम में बल है न हम
में शक्ति,
न हम में साधन न हम में भक्ति,
न हम में साधन न हम में भक्ति,
तुम्हारे द्वार कि हम भिखारी,
तुम्हारे द्वार के हम भिखारी,
दया करो हे दयालु श्री राम,
दया करो हे दयालु श्री
सबैले प्रेमले भावले श्री राधे श्यामजीलाई सम्झ्यौँ आनन्दसँग, दुवै हात उठाएर अब ताली बजाउँ। साउन्ड आफै चेन्ज भइरहेको छ, ठिकै छ, आनन्दसँग ताली बजाउँ। जय होस्। शरणमा परौँ है, शरणमा। जो तुम हो स्वामी तो हम है सेवक,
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 जो तुम हो पालक तो हम है बालक,
जो तुम है पालक तो हम है बालक,
जो तुम हो ठाकुर तो हम पुजारी,
जो तुम हो ठाकुर तो हम पुजारी,
दया करो हे दयालु श्री राम,
दया करो हे दयालु श्री राम।
शरण में आए हे हम तुम्हारे,
शरण में आए हे हम तुम्हारे,
दया करो हे दयालु श्री राम,
दया करो हे दयालु श्री
प्रेमले भावले दुवै हात उठाएर तालीको सेवा गरौँ है।
महामहोत्सव चलिरहेको छ, सुन्दर साथीहरूको भिड भइरहेको छ, यता व्रतबन्धको कार्यक्रम चलिरहेको छ, भोजन प्रसादीको कार्यक्रम चलिरहेको छ, पाठ पारायण चलिरहेको छ, यता महाराजहरूको आशीर्वचन अनि भजन चलिरहेको छ। जय होस्। आहा।
जय हो।
बुरे है जो हो, बुरे है जो है तो है तुम्हारी, बुरे है जो है
तो है तुम्हारे,
बुरे है जो है तो है हम तुम्हारी, बुरे है जो है तो है
तुम्हारे,
भले है जो है तो है तुम्हारी, भले है जो है तो है
तुम्हारे,
तुम्हारे होकर भी है तुम्हारी, तुम्हारे होकर भी है
तुम्हारे।
दया करो हे दयालु श्री राम,
दया करो हे दयालु श्री राम।
प्रदान कर दो, कर दो महान शक्ति,
प्रदान कर दो महान शक्ति।
हे राज्य, हे धनी, त्यो शक्ति, त्यो कृपा मलाई गरिदिनु होला भने प्रार्थना गरौँ। यहाँ आएर प्रार्थना गरे भने मेरो राज्यले सुन्नुहुन्छ। प्रदान कर दो, कर दो महान शक्ति,
प्रदान कर दो महान शक्ति।
यति मात्र होइन, भर दो हमारे यह ज्ञान भक्ति,
भर दो हमारे महान
भक्ति। कभी तो आओ हे बनवारी, कभी तो आओ हे
बनवारी,
हो कभी तो आओ हे बनवारी,
कभी तो आओ हे बनवारी।
हे दया करो हे दयालु श्री राम,
दया करो हे दयालु श्री राम।
शरण में, शरण में, शरण में, शरण में आए हम तुम्हारे,
शरण में आए है हम तुम्हारे,
शरण में आए हम तुम्हारे,
शरण में आए हम तुम्हारे।
दया करो हे दयालु श्री राम, दया करो हे
दयालु श्री राम,
दया करो हे दयालु श्री राम।
धेरै धेरै आभार। बहुत सुन्दर प्रस्तुति राख्नुभयो कलाकार साथीहरूले। गुरु पूजन गर्दै गर्दाको गुरु वन्दना सँगसँगै अब आज हामी समयभन्दा धेरै घर्किसकेका छौँ। हामीलाई लागेको छ घाम लागेको छैन, बिहानै छ भनी लागेको छ। हामी त मध्यकालीन समयतिर पो पुग्न लागिसक्यौँ। 11:15 बजिसकेको छ। करिब करिब 1 बजेसम्ममा धेरै सन्त गुरुजनहरूको उद्बोधन राख्नुपर्ने छ। वाणी चर्चा अनि श्रीमद् भागवत कथा प्रसङ्ग, सामाजिक विभागका अतिथिजीहरू आउँदा उहाँहरूको स्वागत, यसै गरी यो महोत्सव सफल बनाउनका निमित्त जसले अथक प्रयास गरेर तन मन धनले सेवा गर्नुभएको छ त्यस्ता दानवीर दाताहरूलाई सम्मान र आज विभिन्न स्थानबाट धेरै भक्तजन सुन्दरसाथीहरूको आगमन हुने भएको हुनाले जसले शोभायात्राका दिनमा धेरै सङ्घ संस्थाहरू जोडिएर राजनीतिक, सामाजिक, शैक्षिक संस्थाहरू जोडिएर महोत्सवलाई सफल बनाउनु भयो, आज उहाँहरूलाई विशेष सम्मान पनि गर्नुपर्नेछ। र म विलम्ब नगरिकन आजको पहिलो छोटो सम्बोधन हामीहरूलाई यहाँबाट भनिरहँदाखेरि पटक पटक अप्ठ्यारो लागिराखेको छ जरुर, तर यसलाई वक्ताहरूले जरुर बुझ्नुहुनेछ। आयोजक परिवारको तर्फबाट उद्घोषकले सबैको नामसहित पदसहित नाम उच्चारण गरेपछि सम्बोधन रहितको आफ्नो प्रस्तुतिलाई जोड्नु हुनुको निमित्त म अनुरोध गर्दछु। यहाँ श्रीकृष्ण प्रणामी मन्दिर गोखुला गोकुल धाम भनेर चिनिन्छ। गोकुल धामका महाराजी 108 श्री मोहनदासी महाराज उपस्थित हुनुहुन्छ। उहाँलाई पनि आश्रय गर्नको निमित्त हार्दिक अनुरोध गर्दछौँ। र म अब आजको पहिलो छोटो मिठो उद्बोधन सम्बोधन राखिदिनु हुनुको निमित्त युवा प्रचारक श्री प्रभु दर्शनजीलाई अनुरोध गर्दछु।
बोलिए श्री कृष्ण कन्हैया लाल की। सबै सुन्दर साथहरूले प्रेम र भावसँग एकचोटि जयकार बोल्नुहुनेछ। बोले सद्गुरु महाराज की, श्री प्राणनाथ प्यारे की, श्री वाइजू महारानी की, श्री महाराज छत्रसाल की, श्री तीनों पुरी धाम की, दोनों आचार्य श्री महाराज की, गौ माता की, नेपाल माँ की, श्री कृष्ण प्रणामी धर्म की प्रणाम। अखंड मंडलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुभ्यो नमः। श्री प्राणनाथ निजमूलपति श्री मिहिराज शुभनाम तेज कुंवरी श्यामा जुगल को पल पल करो प्रणाम, पल पल करो प्रणाम। परम मंगलमय परात्पर सचराचर अनंत कोटि विश्व ब्रह्मांड का मालिक प्राण आधार प्राण बल्लभ धाम के धनी अनादि अक्षरातीत श्री राजी महाराज एवं वहां का आलादिनी शक्ति श्री श्यामाजी महारानी, श्री कृष्ण प्रणामी धर्म निजानंद संप्रदाय आद्यपीठ आद्य संस्थापक धनी श्री देवचंद्र जी महाराज एवं महान विभूति के सागर महान ज्ञान के सागर स्वामी श्री प्राणश्री महाराज तथा वाइजू महारानी एवं धर्म रक्षक धर्म संरक्षक बुंदेल केसरी महाराज छत्रसाल तथा समस्त सुंदर साथ भक्तजनहरूको हृदय पटनमा विराजमान प्रेरणा के प्रतिमूर्ति प्रेरणा के स्रोत ब्रह्मलीन गुरुजी श्री 108 जुगलदास जी महाराज एवं ब्रह्मलीन गुरुजी श्री 108 मंगलदास जी महाराज। परब्रह्म परमात्मा धामधनी को अनंत दया कृपा अनुकंपा द्वारा आयोजित श्री कृष्ण प्रणामी धर्म महोत्सव 12 निजगढ प्रणामी नगरद्वारा आयोजित यस भव्य र सभ्य कार्यक्रमको आज चौथो दिनमा हजुर हाम्रो बीचमा समुपस्थित परमादरणीय परम सम्मानीय बाबाजी स्वरूप नौताम धामका गादीपति परम पूज्य बाबाजी श्री 108 अमृतराज महाराजज्यू, त्यसै गरी पीताम्बर धामबाट उपस्थित श्री 108 नारायण स्वामीजी महाराज, त्यसै गरी मूल मिलावा धाम सुरतबाट उपस्थित परम पूज्य परम वन्दनीय प्राणनाथ हस्पिटलका चेयरम्यान श्री 108 स्वामी लक्ष्मण ज्योतिजी महाराज, त्यसै गरी धर्मधामका परम पूज्य महाराजजी श्री 108 राजन दासजी महाराज, त्यसै गरी परम पूज्य श्री मोहनानन्दजी महाराज, समस्त सन्त चरण जसको मुखारविन्दबाट हामीले भागवत श्रवण गरिरहेका छौँ, परम पूज्य श्री 108 सुधाकर महाराजज्यू र वाणीको रसमा हजुर हामीलाई डुबुल्की लगाइरहनु हुने परमादरणीय विदुषी उत्साह माताज्यू र उपस्थित सम्पूर्ण सद्धर्मप्राण शिरोमणि सुन्दर साथका पावन पवित्र चरणमा सर्वप्रथम प्रभु दर्शनको तर्फबाट स्वीकार्नु सभक्ति प्रेम प्रणाम गर्दछु। प्रणाम। प्यारे सुन्दर शाहजी, धर्म जागरणी महोत्सव हजुर हामी दर्शन गरिरहेका छौँ। सन्त चरण सन्तको दर्शनबाट जीवन धन्य भइरहेको छ। आज महामती स्वामी श्री प्राणनाथजी महाराज को एउटा वाणीको चौपा याद आइरहेको छ। स्वयं प्राणनाथजी महाराजको दिव्य वाणी, अखण्ड वाणी, शाश्वत वाणी यो धरामा, यो नश्वर जगतमा महामती स्वामी श्री प्राणनाथजी महाराज, धनी श्री देवचन्द्रजी महाराज आफ्नो दिव्य परम धामबाट नूर तनलाई छोडेर पञ्चभौतिक जगतमा अवतरण लिनुभयो। र प्राणनाथजी महाराज वास्तवमा यो संसारमा किन आउनुभयो? कि यो संसारको बिचमा 88,000 ऋषि महर्षिहरू आइरहेका थिए, 1.25 लाख पैगम्बरहरू आइरहेका थिए, 24 अवतारहरू भइरहेको थियो, 24 तीर्थङ्करहरू भइरहेका थिए। वास्तवमा इन्द्रावती आत्मा महामती प्राणनाथजी महाराज यो धरतीमा किन आउनुभयो? स्वयं प्राणनाथजी महाराज वाणीमा भन्नुहुँदैछ, साहेब आए इन जिमी कार्य कारण तिन, सबको झगडा मेट किया दुखिया दिन। प्राणनाथजी महाराज भन्नुभयो, प्रिय सुन्दर शाहजी, जबसम्म प्राणनाथजी महाराज यो धरामा आउनुभएको थिएन, यो संसारको बिचमा धर्म दुई धारामा बगिरहेको थियो। Hermetic system of the religion and the Semitic system of the religion. एक वेदको धारा, एउटा कतेकको धारा, एउटा हामी परम्परा, एउटा सामी परम्परा। र प्रिय सुन्दर साथी, प्राणनाथजी महाराज विभिन्न धर्ममा फैलिएको संसार धर्मलाई एक सूत्रमा एक धर्म बाँध्नका लागि प्राणनाथजी महाराज आउनुभएको थियो। वास्तवमा संसारको विभिन्न देश देश बीचमा युद्ध भइरहेको थियो, जाति भावहरू थियो। यो सारा झगडालाई मेटेर एको ब्रह्म द्वितीय नास्ति, एकम सत विप्रा बहुधा वदन्ति, एक धर्मको सूत्रको प्रतिपादन गर्नको लागि प्राणनाथजी महाराज यो धरतीमा आउनुभएको छ। र उहाँले वाणीमा यस्तो उद्बोध गर्नुभयो, सुख शीतल गरौँ संसार। कुनै पनि जग्गा प्राणनाथजी महाराजले सुख शीतल गरौँ गुजरात भन्नु भएन, सुख शीतल गरौँ नेपाल भन्नु भएन, यो विश्वलाई सुख शान्ति प्रेम र सद्भाव कायम गर्नका लागि प्राणनाथजी महाराज आउनुभएको छ। र प्रिय सुन्दर साथी, वास्तवमा यो कार्यक्रमले हजुर हामीलाई एक ब्रह्मको प्रतिपादन, एक धर्मको सूत्रमा बाँधिरहेको छ। कुनै पनि भेदभावलाई मेटाएर प्रेमद्वारा ब्रह्मको पहिचान गर्नका लागि। सो कारणले गर्दा हामी वास्तवमा दिव्य परम धामबाट नश्वर जगतमा खेल हेर्न आएका ब्रह्मात्मा भक्त सुन्दर साथलाई आफ्नो सो घर फर्काउनका लागि, आफ्नो घरको याद दिलाउनका लागि यो धरतीमा वाणीको अवतरण भएको छ। र वास्तवमा आफूलाई जान्दै प्रेमद्वारा प्रेम ब्रह्म दो एक है, प्रेमलाई पहिचान गराउँदै ब्रह्मको पहिचान गर्नका लागि धरतीमा आउनुभएको छ। यिनै शब्द राख्दै राख्दै प्रिय सुन्दर साथी, मेरो आफ्नो छोटो यो वाणीलाई जय जयकारको साथ म यहीँ विराम गर्दैछु। बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, तीनों पुरी धाम की, आज की आनंद की। प्रणाम।
धेरै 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 धन्यवाद आदरणीय युवा धर्म प्रचारक श्री प्रभु दर्शनजीलाई। अब हामी पुनः उद्बोधनतर्फै जानेछौँ। मैले अघिदेखि अनुरोध गरिराखेको छु, हाम्रो आवाजलाई सुनेर नास्ता गरिसक्नुभएका सबै भक्तजन सुन्दर साथी यतातता घुमिरहनु भएको छ। यहाँ सन्त गुरुजनको आगमन भइसकेको छ। उहाँहरूको पावन उद्बोधन चलिराखेको हुनाले सम्पूर्णलाई भित्र आएर बस्नुको लागि हार्दिक अनुरोध गर्दै म अब इटहरीबाट यहाँ उपस्थित रहेर हामीलाई दर्शन प्रदान गर्नुहुने धर्म प्रचारक श्री राजन सुवेदीजी महाराजलाई आफ्नो मिठो पावन उद्बोधन गरिदिनु हुनुको निमित्त अनुरोध गर्दछु।
कृष्ण कन्हैया लाल की, निजानंद स्वामी की, बोलिए श्री प्राणनाथ प्यारे की, तीनों पुरी धाम की, महारानी बाईजुराज की, महाराजा छत्रसाल की, श्री कृष्ण प्रणामी धर्म की, शुद्ध सनातन हिन्दू धर्म की, उपस्थित संपूर्ण भक्तजन सुंदर साथ की। श्री परमात्मने नमः। श्री सतगुरु चरण कमलेभ्यो नमः। मंगलम राजश्यामा च मंगलम राधिकावरम मंगलम गुरुदेवं च मंगलम साथ सुन्दरम मंगलम देवचन्द्रं च मंगलम कृष्ण राधिका मंगलम प्राणनाथं च मंगलम तेज कुंवरीं। तुमाए सब आइया दुख गया सब दूर, कहे श्री महामतय सुख क्यों कहूँ, जो उदय मूलांकुर जो उदय मूलांकुर। बोलो श्री वृंदावन बिहारी लाल की जय। भक्तजन सुन्दर साजी, मनोरञ्जन होइन मनोमन्थनको बेला आएको छ। बिहानदेखि हामीले मनोरञ्जन धेरै गऱ्यौँ, बाटामा हिँड्यौँ डुल्यौँ, रमिता हेऱ्यौँ। अब यो मनोमन्थनको बेला हो, केही चर्चा कथा सुनेर वाणीका मन्थन गर्ने बेला भएको छ। सबैजना भक्तजन सुन्दर साथलाई आएर केही समय पण्डालभित्र बसिदिनको लागि पनि म सादर अनुरोध गर्दछु। परम मङ्गलमय सर्वेश्वर सर्वाधार सर्वान्तर्यामी अखिल ब्रह्माण्डको अधिनायक परात्पर परब्रह्म परमात्माको चरण शरणमा नमन सुमन वन्दन गर्दै श्रीकृष्ण प्रणामी मन्दिर सडक टोल निजगढ 6 12 द्वारा आयोजित 108 श्रीमद् तारतम सागर वाणी पाठ पारायण लगायत श्रीमद् तारतम सागर वाणी चर्चा श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आज हामी चतुर्थ दिवसको कथा सत्रमा उपस्थित छौँ। आजको कथा सत्रमा हाम्रो माझमा हाम्रो बीचमा समुपस्थित नेपालको केन्द्रीय धामका गादीपति बाबाजी श्री अमृतराजजी महाराज, त्यसरी नै श्रीमद् तारतम सागर वाचिका विदुषी उषा माताजी लगायत पीताम्बर पीठ धाम राङसालीबाट पाल्नुहुने पीताम्बर पीठ धामका गादीपति सन्त श्री 108 नारायण स्वामीजी महाराज, मञ्चस्थ अन्य सम्पूर्ण सन्तजन, गुरुजन, विद्वज्जन, विदुषीजन, सङ्गीतकार महानुभाव, यत्र तत्र सर्वत्र समाजका विभिन्न स्थानबाट पाल्नुहुने सद्धर्मप्राण धर्म शिरोमणि सुन्दर साथजी, भक्तवृन्द, सज्जनवृन्द, समय छोटो छ। तारतम सागर वाणी भनेको एउटा सागर हो, अथाह सागर हो। त्यो थोरै समयमा तारतम सागरको पूर्ण रूपले व्याख्या गर्न पनि असम्भव। अर्को कुरा तारतम सागर भनेको प्राणनाजीले भारे वचन से निराधार साथ करसे यह विचार, जो न कहूँ सतनुसार तो साथ के म पहुँचसे पार भनेर रास किताबमा पहिले नै बताउनु भएको। तारतम सागर वाणी भनेको बडा भारी वचन अरे क्या, वजनदार वचन, हल्का होइन, बुझ्न गाह्रो, तुरुन्तै बुझ्न सकिँदैन, त्यसलाई बार बार मनन गर्दै गयो भने मात्रै बुझिन्छ। छोटो समयमा तारतम सागरको व्याख्या के राख्ने? हाम्रो कथावाचिकाले तपाईँलाई लामो समयमा उहाँको व्याख्या गर्नु नै हुन्छ। तर एउटा कुरा याद राख्नु, सुनिसकेपछि यसलाई विचार गर्नु भन्नुभएको छ है। साथ करसे यह विचार, सुनेर विचार गर्नु। जो न कहूँ सतनुसार, यदि मैले सत्य कुरा बताइन, सार कुरा बताइन भने त्यो साथ के म पहुँचसे पार। सुन्दर साथले कसरी मायाबाट पार पाउलान्, मायाबाट पार पार परमधाम पुग्लान्, त्यस कारणले मैले केही न केही बताउनै परेको छ भनेर 18,758 चौपाई राख्नुभयो।
एउटा कुरा हामीले याद गर्नुपर्छ, हामीलाई शास्त्रले गीताले के बताएको छ भन्दाखेरि परब्रह्म परमात्मा कृष्ण भनेको अजन्म अविनाशी हो। हिजो पनि हामीले सुन्दै थियौँ, कृष्ण अजन्म अविनाशी हो भने कसरी हो भन्ने कुरा सुन्दै थियौँ। गीतामा बताउनु भएको छ, अजोपी सनव्यात्मा भूतानामी स्वरूपी सन् प्रकृतिम समधिष्ठाय सम्भवामि आत्ममायया यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यो गीताको उपदेश। गीताले के भन्छ भन्दाखेरि अजन्म छु, अविनाशी छु, सर्व ईश्वर पनि म छु, रही आफ्नो प्रकृतिमा मायाले जन्म धर्दछु। नेपालीमा मैले तपाईँलाई उल्था गरेर बताएँ। जहिले जहिले धर्मको ग्लानी पापको वृद्धि देख्दछु त्यसै बखतमा पार्थ अवतारमा धर्दछु। हरेक युगमा साधु रक्षा दुष्ट विनाशन धर्मको स्थापना गर्न हुन्छु उत्पन्न अर्जुन भनेको संसारमा जहिले जहिले धर्म घट्दै गयो, पाप बढ्दै गयो भने त्यति बेला कुनै एउटा परब्रह्म परमात्माको शक्तिले आएर के गर्नुहुन्छ भन्दाखेरि त्यो धर्म नाश गर्नेवाला असुरलाई हत्या गरेर धर्मको स्थापना गरेर साधु सन्तलाई रक्षा गर्नको लागि र धर्म स्थापना गर्नको लागि भगवानको अवतार हुँदो रहेछ। तसर्थ हामीले श्रीमद् भागवत महापुराणमा कथा सुनेका छौँ। सत्ययुगमा हिरण्याक्ष र हिरण्यकशिपु जस्ता राक्षस आए, उहाँलाई उद्धार गर्नको लागि भगवान विष्णुले अवतार लिनु पर्यो। 12 अवतार र नृसिंह अवतार लिनुभयो। सत्ययुगमा 12 अवतार र नृसिंह अवतार भयो। त्यहाँबाट अगाडि गएर त्रेतायुग आयो। त्रेतायुगमा रावण कुम्भकर्ण जस्तो राक्षस आए, तिनीहरूलाई उद्धार गर्नको लागि भगवानले राम अवतार लिनुभयो। द्वापरको अन्त्यमा कृष्णजी आउनुभयो। अब त्यहाँबाट अगाडि गएर कलिकालमा चाहिँ कुनै पनि असर नआउँदाखेरि कलिकालमा चाहिँ के आयो भन्दाखेरि मानवमा आसुरी प्रवृत्ति आइदियो। त्यो आसुरी प्रवृत्तिलाई हटाउनको लागि के गर्ने त भन्दाखेरि मानवमा भएको आसुरी प्रवृत्ति विकारलाई हटाउनको लागि ज्ञानको खाँचो परेको कारणले कलिकालमा विशेष गरेर कल्की अवतार आउनु परेको हो। हाम्रो भागवतले 24 अवतारको कुरा गरे अनुसार र त्यो कल्की अवतार आएर के गर्नुभयो, त्यो संसारमा भएको कलङ्क हटाउनको लागि आएको कारणले उहाँले कल्की अवतार भनिएको हो। त्यसकारणले त्यो कल्की अवतारले आएर के गर्यो, मानवमा भएको कलङ्क, ब्रह्मलाई नचिनेर अब्रह्मलाई ब्रह्म मान्ने एउटा मानवमा के थियो, कलङ्क थियो। त्यो कलङ्क हटाउनको लागि चाहिँ साक्षात् सद्गुरु श्री देवचन्द्रजी महाराज परमधामबाट श्यामाजी स्वरूप देवचन्द्रजी महाराज यस धराधाममा प्रकट हुनुभयो। एते दिन त्रिलोकमै हुती जो बुद्ध सुपन्न सो बुद्धजी बुद्ध जाग्रतले प्रगटे पुरी नौतुन। उहाँ त उमरकोटमा प्राकट्य हुनुभयो, तर नौतुनपुरीमा आएर उहाँले के गर्नुभयो, परमधामको ज्ञान प्रकट गर्नुभयो हो। त्यसकारणले सद्गुरु प्राणनाथजी आउने अगाडि संसारमा धेरै ज्ञानका अवतारहरू आए, तर कसैले पनि त्यो ब्रह्म, सत्य ब्रह्म, सनातन ब्रह्म को हो अनि आत्माको सनातन मोक्ष स्थान कुन हो भन्ने कुरा कसैले पनि खोल्न सकेका थिएनन्। सो त्यता ही बोलिया जो गया जहाँ लो चल अपने अपने मुख से जाहेर करे मजल, प्राणनाथले बाणे बताउनु भएको छ। त्यो जहाँबाट आयो उसले त्यहीँको कुरा गर्ने त हो नि। हामी नेपालमा बसेका व्यक्तिले हामी नेपालका कुरा मात्रै जान्दछौँ, अर्को अस्ट्रेलियाको कुरा हामी जान्दैनौँ। त्यसकारणले जो जहाँबाट आयो त्यसले त्यहीँका कुरा गर्ने हुन्। सद्गुरु प्राणनाथजी आउने अगाडि संसारमा धेरै ज्ञानका अवतार आए। कपिल देवजी आउनुभयो, दत्तात्रेयजी आउनुभयो, बुद्ध अवतार होइन, गौतम बुद्धजी आउनुभयो, त्यहाँबाट सुखदेव आउनुभयो, व्यासजी आउनुभयो, धेरै धेरै ज्ञानका अवतारहरू आए, तर उहाँहरूले यो विषयमा खोल्न सक्नु भएको थिएन। केवल यो कलिकालमा 28वां कलियुगमा चाहिँ ब्रह्मधामबाट ब्रह्मस्वरूप सद्गुरु प्राणनाथजी आएर के गर्नुभयो, त्यो बुद्ध अवतार भनिन्छ। बुद्ध भनेको ज्ञानको अवतार, परमधामको जागृत बुद्धि अवतार आएर के गर्नुभयो, यो श्रीमद् तारतम सागर ब्रह्मवाणी ल्याएर हामी कलिकालमा आएका आत्मालाई तरनतारन गर्नको लागि यो तारतम वाणी ल्याइदिनु भएको छ। जुन तारतम वाणीले शास्त्रले सङ्केत गरेका एक एकवटा कुरा अनि खोलिदिएको छ। त्यसकारणले तारतम वाणी के हो त भन्दाखेरि शास्त्रमा बताएका कुराहरू खोल्नेवाला चाबी हो। बाक्साभित्र कुनै सामान राखेको छ, ताला लागेको छ, अब चाबी नभएकन ताला खोल्न सकिँदैन, ताला खोलो भने मात्रै बाक्साभित्र के चिज राखेको छ भन्ने कुरा थाहा पाइन्छ भने हो यो चाबी नहुँदाखेरि शास्त्रमा भएको कुरा संसारका मानवले जान्न सकेका थिएनन्। हो सद्गुरु प्राणनाथजी ल्याएर हो यो चाबी ल्याएर के गरिदिनु भयो, परमधामका सबै कुराहरू खोलिदिनु भयो। वेदान्त गीता भागवत दया ईश्वर त सब खोल, मगज मायने जाहेर किए माहे गुज्जा हो त जो बोल भनेर खुलासा किताबमा बताउनु भएको छ। वेदान्तको अर्थ खोलिदिनु भयो, गीताको अर्थ खोलिदिनु भयो, भागवतको अर्थ खोलिदिनु भयो भने यो तारतम वाणी चाहिँ त्यस्तो खालको चिज हो। त्यस कारणले भक्तजन सुन्दर साथजी, कलिकालमा ज्ञानको अवतार आएको छ। यो ज्ञानको शरणले, तारतम वाणीको शरणले हामी शरणागति भएर हामी अघि बढ्यौँ भने हाम्रो आत्माले बार बार जन्मेर र मर्नको चक्रबाट छुटकारा पाएर जान्छ। त्यस कारणले हामी सबै तारतम वाणीको शरणागति बनौँ, तारतम वाणीले देखाएको मार्गमा हिँडौँ, तारतम वाणीले देखाएको सिद्धान्तमा हामीले हिँडौँ र आफ्नो जीवन सफल र सुन्दर बनाऔँ। समय छोटो छ, धेरै लामो उद्बोधन नगर्दै म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि यस श्रीकृष्ण प्रणामी समाज, सडक टोल निजगढले मङ्गलधाम कालिम्पोङका आचार्य श्री मोहनप्रिय गुरुजीलाई पनि निमन्त्रण गर्नुभएको थियो। मुक्तिधाम इटरीका गादीपति सन्त श्री 108 कृष्णदासी महाराजलाई पनि निमन्त्रण गर्नुभएको थियो। तर त्यहाँ श्रीकृष्ण प्रणामी मन्दिर मुक्तिधाम इटरीले समाज सेवा गरौँ भनेर एउटा हस्पिटल खोलेको। हस्पिटल केही महिनासम्म सञ्चालित भयो, तर विशेष कारणले गर्दाखेरि हस्पिटल केही दिनको लागि बन्द भएको थियो। हस्पिटल धेरै खर्चिलो हुँदो रहेछ, महँगो चिज हुँदो रहेछ, चलाउन गाह्रो हुँदो रहेछ। अब फेरि हस्पिटलको लागि पुनः सञ्चालन गर्नको लागि त्यहाँका बजारका साथीहरूलाई समेटेर त्यहाँका अरू अरू पनि धर्मावलम्बी, प्रणामी होइन अरू पनि धर्मावलम्बीलाई समाटेर 9 दिवसको एउटा कार्यक्रम केही न केही अर्थ सङ्ग्रह गर्नको लागि पुनर्सञ्चालनको लागि एउटा कार्यक्रम राखेको हुनाले कृष्णदास सन्त श्री कृष्णदासी महाराज, मोहनप्रिय गुरुजी त्यही कार्यक्रममा आबद्ध हुनुभएको कारणले उहाँहरू आउन सक्नु नभएको कारणले उहाँहरूको प्रतिनिधित्व गर्दै गर्दै मलाई नै पठाउनु भएको कारणले उहाँको प्रतिनिधि गर्दै गर्दै हजुरहरूको बिचमा उपस्थित रहे। यो होइन कि मुक्तिधाम इटरीले उताका सुन्दर साथलाई रोक्न खोजेको होइन। यहाँ कतिपय सुन्दर साथले कमेन्टमा कुरा लेख्नु भएको थियो, तगारो लगाएको भनेर लेख्नु भएको थियो, यो नसम्झिदिनु होला। त्यो हस्पिटल सञ्चालनको लागि 108 पारायण गरेको पनि होइन, 9 दिनको कार्यक्रम गरेको हो। अनि हामीले पहिलो दिन नै हामीले यहाँ कलश यात्रामा एक बस हामीले इटरीबाट हामीले सुन्दर साथलाई पठाएका छौँ, जानुहोस् तपाईँहरू, हामी भोलि पर्सि आउँदै गर्छौँ भनेर हामीले एक बस सुन्दर साथ कलश यात्रामा पठाएकै हो। अनि अहिले समय अनुकूल पर्दाखेरि गुरुजीहरू आउन नसके पनि प्रतिनिधित्व गर्दै गर्दै म हजुरको बिचमा उपस्थित भएको छु। हजुरले दिएको रसिद बुक, दुईटा रसिद बुक थियो, त्यसको कलेक्सन गरे पनि अर्थ सङ्ग्रह गरे पठाइसकेको छ। हाम्रो मुक्तिधाम इटरीको तर्फबाट, मङ्गलधामको तर्फबाट हजुरलाई पूर्ण सहयोग छ, पूर्ण आशीर्वाद छ। यस कार्यक्रम सभ्य र भव्य बनेर जाओस्। यस कार्यक्रमले गर्दाखेरि जागनीको विस्तार हुँदै जाओस्। यही सद्भावना, यही मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै मेरो छोटो भनाइलाई म यही विश्राम दिन चाहन्छु। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, बोलो श्री प्राणनाथ प्यारे की प्रणाम।